हे एभ्रिवान, नमस्ते एन्ड welcome back. अनि साथै भनिदिनु न, यो टोपीले मलाई कस्तो देखेछ? ह्यान्डसम हिरो या? म आज पनि आइसकेको छु सचिन श्रेष्ठ तपाईँहरूको माझमा होइन। आज चाहिँ होइन हाम्रो घरतिर बिहानदेखि नै एकदम धेरै पानी परिरहेको छ। बिहानदेखि नै होइन, म त कति 9 बजे 10 बजेसम्म त अँधेरो भइराखेको थियो कि है। तर पनि जे होस् अहिले मौसम खुल्दै गएको छ, तर पानी पर्दाखेरि मजा लाग्छ फेरि होइन। को कोलाई पानी परेको एकदमै मनपर्छ? मलाई त एकदमै धेरै मनपर्छ एकदम। झन् यो पहिला पहिला एकदम धेरै डर लाग्थ्यो यो पानी पर्दाखेरि, गड्याङ गुडुङ गर्दाखेरि होइन। हावा लाग्दा झन् धेरै डराउँथेँ होइन। एक्लै त बस्नै सक्थिनँ कि म, डराउँथेँ, राति सुत्न पनि सक्थिनँ होइन। तर आजभोलि चाहिँ मजा लाग्छ यो पानी पर्दा, गड्याङ गुडुङ गर्दा। तर धेरै चाहिँ होइन है, फेरि लिटल लिटल होइन। यो गड्याङ गुडुङ गर्दा, पानी सानी पर्दाखेरि त मलाई एकदमै मजा लाग्छ। युट्युब मैले खोलेको पनि लगभग एक महिना हुन लागेछ। यो एक महिनाको अन्तरालमा मैले लगभग केही भिडियोहरू बनाएको छु। मैले जानी नजानी होइन युट्युबको भ्लगहरू, भिडियोहरू बनाउने प्रयास गरेको छु। सायद तपाईँहरूलाई मन परेको छ होला। म आउने दिनमा अझै धेरै राम्रो गर्दै जानेछु होइन, मेरो एक्टिभिटिजहरू, अनि त्यसपछि मेरो दैनिकी कुराहरूलाई, अनि त्यसपछि अन्य कुराहरू, नयाँ नयाँ ठाउँहरूको एक्सप्लोरहरू, मैले सकेको, मैले जानेको हरेक कुराहरू म गरिरहनेछु है। तर आज चाहिँ मेरो विशेष के छ भन्दा चाहिँ होइन, आजको मेरो विशेष भनेको चाहिँ म गीत गाउँदैछु। साँच्ची म गीत गाउँदैछु। हुनाले मम्मीलाई म आज गीत गाएर सुनाउँछु। मम्मी तपाईँ सुनिदिनु अनि कस्तो लाग्छ मलाई चाहिँ नि फिडब्याक दिनु है मम भनेर म भन्छु होइन। सो म मम्मीलाई उठाएर चाहिँ, मम्मी अहिले सुतिरहनु भएको छ, मम्मीलाई उठाएर त्यसपछि म गीत कस्तो छ मम्मी भनेर म आज मम्मीलाई गीत गाएर सुनाउन चाहन्छु गाई चाहिँ। मलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्टहरू गरिदिनु होला। यो कुरामा सुधार्नुपर्छ भनेर चाहिँ हामीलाई सल्लाह दिनु होला है। म आउने दिनमा सुधार्दै जानेछु। भर्खरै एक महिना त भएको छैन, जस अब भने म मम्मीलाई उठाउन जाँदैछु होइन। ल हेर त, ल्यापटप हेरेर सुतिरह, निदाइरह क्या मम्मी फेरि। मम्मी उठ्नु न, उठ्ने होइन उज्जवल। देख्नुभयो त गाइस, ए हाम्रो मम्मी ल्यापटप हेरेर भुजुक्कै निदाएछ। आज मैले चाहिँ मम्मीलाई पनि थाहा छैन होइन, म चाहिँ आज मम्मीलाई गीत गाएर सुनाउँछु होइन, झ्याप निन्द्राले झ्याप भइरह। मम्मी यहाँ बस्नु, यहीँ यता हेरी सोफाको हेरी यतापट्टि बस्नु, यतापट्टि कुना बस्नु है। आज म तपाईँलाई गीत गाएर सुनाउँछु गाइस। आज ए मम्मीलाई फाइनल एउटा गीत गाएर सुनाउँछु होइन। मैले सेटअप पनि गरेको छु। म ट्र्याकमा गाएर सुनाउँछु। असारे महिनामा पानी पऱ्यो रुझाउने भन्ने गीत म गाएर सुनाउन चाहन्छु। Okay, keep loving, keep watching, do subscribe, share and like. म चाहिँ यहाँ मिलाउँदै गर्छु म, अनि फेरि म डाइरेक्ट गीत गाएर आउँछु है त तपाईँहरूको माझमा। Yes, hello check. Oh my God guys, अब म चाहिँ मम्मीको लागि होइन गीत गाउँदैछु। ओके, म ट्र्याक बजाउँछु होइन। आज स्पेसली असारे महिनामा। यो गीत सुन्नुभयो नि मम्मी, मनपर्छ? मम्मी निन्द्रा चाहिँ, मम्मी अझै पनि निन्द्रामै छ क्या यहाँ फेरि होइन। सो म ढिला नगरिकन गीत गाउँछु होइन। पहिलोचोटि मैले यसरी गीत गाएको मम्मीको अगाडि ट्र्याकमा। ओके, स्वीकार्नुहोस् साथीहरू, मैले यो गीत गाउँदैछु स्पेसल मेरो ममको लागि है त्यो। Hello check, hello check. Mummy मजाले सुन है। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरहरा, नौ डाँडा पारी छ कम्पनी सहारा, बिछोडको बेलैमा, बिछोडको बेलैमा। ओ, मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली, मनै के के कुरा गरिदिए हो, कहिले हाँस्दै हो, कहिले रुँदै हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। हेलो हेलो, कस्तो लागिरहेछ? कमेन्ट गर्दै जानु होला है, कमेन्ट गर्दै जानु होला। मेरो मम्मी मन्त्रमुग्ध हुनुभएको छ सुनेर, होइन? छङछङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने भो होला। छङछङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने भो होला। दिनभरि खेल्दो हो, मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो, खै बाबा भनेर, खै बाबा भनेर। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैजाङले रुँदै धररा। नौ डाँडा पारी छ कम्बनी सहरा, बिछोडको बेलैमा, बिछोडको बेलैमा। Okay, thank you so much, thank you so much. कस्तो लाग्यो मम्मी? कस्तो लाग्यो रे मम्मी?
राम्रो लाग्यो।
ए, okay, thank you so much. आजको लागि मम्मीको लागि मैले गीत गाएँ, पक्कै पनि तपाईँलाई मन परेको छ होला। ओके, ल, मोबाइल त खसेन त। फाइनल्ली, फाइनल्ली, फाइनल्ली मम्मीको लागि आज स्पेसल गीत पनि मैले गाइसकेको छु। तर जानी नजानी है, मैले त्यस्तै प्रोफेसनल तरिकाले मलाई गाउन आउँदैन, तर गाउन मजा लाग्छ, त्यही भएर मैले सेटअपहरू पनि तयारी गरेर राखिरहेको छु सधैँ। किनकि आफ्नो मनको कुराहरू, चाहेको कुराहरू चाहिँ गर्नुपर्छ, सक्ने कुराहरू है फेरि, होइन? त्यसैले हाम्रो मम्मी अझै निन्द्रामै छ। ठिक छ। Thanks मम। मम्मी बाहिर जान लाग्नु भएको छ। ओके मम्मी, फेरि अर्को लाइभमा भेट्नुपर्छ है। ल ल। ओके मम्मी जा। अनि साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मैले मम्मीलाई त सोधेँ पर्सनली, होइन? तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? राम्रो लागेमा पनि नराम्रो लागेमा पनि मलाई कमेन्ट गरिदिनु होला, होइन? जस्ट यतिकै एन्टरटेनको लागि गाएको गीत होइन मैले, होइन? ठिक छ, भोलि पर्सि अब पर्फेक्ट भइएछ नि, सुपरस्टार सिङ्गरै भइदिउँला। Thank you so much है त गाइस, यति बेलासम्म होइन मेरो युट्युब डेली भ्लग भिडियो हेरेर बस्नुभयो होइन। आज चाहिँ मैले चाहिँ ममको लागि डेडिकेटेड गरेँ। मौसम पनि त्यस्तै भइरहेको होइन, पानी सिम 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 बिहानदेखि पानीहरू परिरहेको हाम्रो पोखरा एरियातिर होइन। जे होस्, इन्जोयमेन्ट गर्नुपर्छ, जस्तो सुकै होस् दिन होइन, त्यसलाई चाहिँ, त्यो दिनलाई चाहिँ एन्टरटेन फुलफिल्ली बनाउनुपर्छ है, चाहे जसरी होस्। र धन्यवाद दिन चाहन्छु मलाई सब्सक्राइब, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुने मेरो भ्युवर्सहरूलाई र सब्सक्राइब नगरिकन हेर्ने साथीहरूलाई झन् धेरै धन्यवाद, किनकि होइन इक्जाम लिनुपर्छ, अझै यसले कस्तो बेस्ट हाल्दै जान्छ, भिडियोहरू अपलोड गर्दै जान्छ, अझै कस्तो इन्टरटेन दिन्छ भन्ने कुराहरू इक्जाम लिन पनि पर्छ। सो, तर चाहिँ होइन साथीहरू, लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला है, लाइक सेयर कमेन्ट गरिदिनु होला, किनकि लाइक सेयर कमेन्ट गर्नु नै अर्को अपकमिङ डेजहरूको लागि, सायद यो भ्लगिङको लागि मात्रै होइन कि यो युट्युबर्सको लागि मात्रै होइन कि जे कामको लागि पनि एउटा माया गरिदिनुपर्छ होइन, साथ सपोर्ट भयो भने जुनै पनि काम गर्नलाई सजिलो हुन्छ। म त्यही भन्न चाहन्छु, एकतामा ठुलो बल हुन्छ, मेरो एकता तपाईँहरू बनिदिनुपर्छ है त गाइज। र म अब फेरि अर्को नयाँ कुनै टपिकमा भिडियो लिएर आउने नै छु। र आजको लागि भने म सचिन श्रेष्ठ तपाईँहरू माझबाट र युट्युबबाट म बिदा हुन चाहन्छु। फेरि भेटौँला है त, बाई।